यो भिडियोमा Bandipur cable car and tourism limited, Sagar distillery limited र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र झापा इनर्जी लिमिटेडको आजको दिनसम्म के कति कारोबार हुँदैछ र आज कति कारोबार भयो, सेल गर्ने बेला भएको छ कि छैन त त्यो सबै कुराहरू हेर्नेछौँ। फर्स्टमा अब सागर डिस्टिलरी लिमिटेडको हेर्नेछौँ। सागर डिस्टिलरी लिमिटेडको आज चाहिँ भने 75.20 पोइन्टले बढेर टोटल 10% पोजिटिभ सर्किट लागेको छ र 828मा चाहिँ क्लोज भएको छ। र आज दिनभरिमा चाहिँ भने 950 किताको कारोबार भएको छ। सो आजको दिनसम्म आइसक्दा पनि 950 मात्रै कारोबार भइरहेको छ, यानि कि यो कम्पनीको जसलाई आइपिओ परेको छ उहाँहरूले चाहिँ एकदम टाइट होल्ड गरिराख्नु भएको छ। र अहिलेसम्मको कुरा गर्दाखेरि पहिलो दिनमा भने 100 किताको भोल्युम आएको छ र त्यसै गरी दोस्रो दिनमा भने 90को र त्यसै गरी तेस्रो दिनमा 200को र चौथो दिनमा 210को र पाँचौँ दिनमा 270को र छैटौँ दिनमा 570को र सातौँ दिनमा 710को र आठौँ दिनमा भने 450को र नौ दिनमा भने 480को कारोबार भएको छ। र आज दसौँ दिनमा पनि आइसक्दा पनि मात्र 950को कारोबार भएको छ। त्यसैले जसलाई यो आइपिओ परेको छ तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ, अझै पनि घट्ने सम्भावना चाहिँ देखिँदैन, किनभने त्यस्तो धेरै भोल्युम आइसकेको छैन र आउनेवाला पनि देखिँदैन। अझै केही समय केही दिनसम्म चाहिँ पोजिटिभ सर्किट हान्दै जाने देखिन्छ। सो तपाईँहरूलाई यो कम्पनीको आइपिओ परेको छ कि छैन त कमेन्ट गर्नुहोला। अब लागौँ अब बन्दीपुर केबल कारको हेर्नतर्फ लागौँ। Bandipur cable car and tourism लिमिटेडको चाहिँ आज भने 55.50 पोइन्टले बढेको छ, टोटल 10% पोजिटिभ सर्किट लागेको छ र 610.50मा चाहिँ यसको क्लोज भएको छ। र आज भनेको यसको 6810 किताको कारोबार भएको छ। र यसको पनि सुरुदेखि हेर्दाखेरि भने पहिलो दिनमा 270को, दोस्रो दिनमा 490को, तेस्रो दिनमा 610को र चौथो दिनमा 820को र त्यसै गरी पाँचौँ दिनमा 1430को र छैटौँ दिनमा 1540 र सातौँ दिनमा भने 2360को कारोबार भएको छ। यतिको भोल्युम आएको छ र आज चाहिँ भने 6810को भोल्युम आएको छ। र यो भनेको नर्मली हो, तपाईँहरू आत्तिहाल्नु परेन सेल गर्नको लागि, अझै पनि बढ्ने नै छ, किनभने यो कम्पनीको धेरै किताको लागि खुलेको थियो र भोल्युम त्यस्तो धेरै आइसकेको छैन। त्यही भएर तपाईँहरू अझै केही दिन चाहिँ वेट गर्न सक्नुहुनेछ। अझै पनि केही दिन भने पोजिटिभ सर्किट लाग्दै जाने नै छ, बढ्दै जाने नै छ। त्यही भएर सकेसम्म होल्ड गरेर राख्नुहोला यो भिडियो हेर्दै हुनुहुन्छ भने। र त्यसै गरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको हेर्दाखेरि भने आज चाहिँ भने अलिकति पनि बढ्न सकेन, किनभने बेच्ने मान्छे नै छैन। जम्मा 18-19 हजार जतिलाई परेको होला। एकदम टाइट होल्डमा छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको। त्यही भएर पनि आजको दिनसम्म हेर्दाखेरि पनि 523मा मात्रै कारोबार भइरहेको छ। एकदम राम्रो होल्ड छ यसमा। कति दिन हेर्नुहुन्छ भने चाहिँ कारोबारमै आएको छैन। लगभग कारोबार आउँदाखेरि पनि 20, 30, 50, 60 यस्तै मात्रै कारोबार आइरहेको छ भने आज भने कति पनि भोल्युम आएको छैन, जिरो भोल्युम छ। र जसलाई यो आइपिओ परेको छ होल्डमै बस्न सक्नुहुनेछ। र अर्को भनेको झापा इनर्जी लिमिटेडको अब कुरा गरौँ। झापा इनर्जी लिमिटेडको भने आज भने 41.40 पोइन्टले बढेर टोटल 10% पोजिटिभ सर्किट लागेको छ। 455.50मा चाहिँ यसको प्राइस क्लोज भएको छ। र आज टोटल भनेको 200 किताको कारोबार भएको छ। र आजको दिनसम्म हेर्दाखेरि भनेको चारवटा पाँचवटा कारोबार डे भइसकेको छ। र पहिलो दिनमा 60को र दोस्रो दिनमा 130को र तेस्रो दिनमा 110को र चौथो दिनमा 120को गरेर आज चाहिँ भने 200को भोल्युम आएको छ। यो भनेको पनि एकदम नर्मल हो। यसको यो पनि एकदम लो क्याप कम्पनी हो, त्यही भएर राम्रै जानु सक्छ। झापा इनर्जी लिमिटेडको 455.50 पुग्दाखेरि पनि त्यस्तो धेरै कारोबारमा यानि कि त्यस्तो धेरै भोल्युम आएको छैन। होल्डमै छ मान्छेहरू, तपाईँहरू पनि होल्डमै बस्नुहोला। ओके, यी चारवटा कम्पनीहरूमध्ये तपाईँहरूलाई कुन कुन कम्पनीको आइपिओ परेको छ त कमेन्ट गर्नुहोला। र यस्तै खाले अपडेटहरू नयाँ नयाँ भिडियोहरू हेर्नका लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर राख्नुहोला।